कहिले जाने हो, तपाईँ सर्वोच्चमा जाने कहिले हो?
यस्तो मैले यस्तो होइन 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 तपाईँलाई भन्छु, पहिलोचोटि रवि लामिछानेको सन्दर्भमा पनि रवि लामिछानेको निवेदन बोकेर प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयमा गएको हो।
कि यो काङ्ग्रेसको मन्त्री भएर तपाईँ चाहिँ अलिकति लचकता अप्नाइदिनु भयो?
प्रधानमन्त्रीले गृह मन्त्रालयबाट गृह मन्त्रालयले काठमाडौँको सिडिओ पुलिस हुँदै गरेको यो कुरा तपाईँले बिर्सिनु हुँदैन। हामीले कहिले नभन सम्बन्धित निकायमा जान्छौँ, त्यहाँबाट भएन भने अन्तिम विकल्प चाहिँ सर्वोच्चमा जानु।
भनेपछि आज तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भन्नुभयो चाहिँ के, त्यो बताइदिनु
प्रधानमन्त्रीलाई मैले भेटिनँ, मेरो कुरा मैले राखेँ, सचिवालयमा निवेदन दर्ता गराएर मैले मिडियालाई आफ्नो किसिमबाट जानकारी दिएँ।
हो। तपाईँ राखेको निवेदनमा के छ?
निवेदनमा मैले भनेको छु कि रमेश लेखकलाई तपाईँको गोकर्ण मणि दुवाडी दुईजना सचिव र गृहमन्त्रीलाई अध्यागमन कार्यालयसँग सेटिङ हानेर लाखौँ रुपियाँ नेपाली चाहिँ असुल गरेको, दिनमा लाखौँ बुझेको भन्ने आरोप लागेको छ। तत्काल तपाईँ पदबाट राजीनामा दिनुहोस्, होइन भने प्रधानमन्त्रीले पदमुक्त गरेर यी भ्रष्टहरूलाई जेल हाल्न पर्यो भन्ने खालको चाहिँ मैले आशय राखेको।
त्यो त कर्मचारी गरेको कृत्यमा चाहिँ तपाईँले गृहमन्त्रीलाई मुछ्नु भएको छ होइन?
होइन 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 होइन, उहाँले 2 लाख बुझेको भन्ने कुरा आएको छ।
उहाँको संलग्नता स्पष्ट देख्नु भएको छ कि केही आधारहरू छ कि प्रमाणहरू के छ?
विवादमा परेपछि उहाँ आफैले राजीनामा दिनुपर्छ भन्नुभएको छ। त्यसपछि आएर उहाँका जनक भट्टहरू, उहाँका सचिवालयका मान्छेहरू पनि त्यहाँ चाहिँ मुछिएका छन्। त्यसैले गर्दाखेरि चाहिँ उनीहरू कोही पनि बोलेको छैन भनेको नबोल्नुको अर्थ स्वीकार गर्नु हो कि भ्रष्टहरूले राजीनामा दिनुपर्छ, होइन भने प्रधानमन्त्रीले पदमुक्त गर्दैन भने युवराज सफल कुनै पनि बेलामा सर्वोच्च जान्छ।
जस्तो हिजोकै अवस्थामा संसद रोकेर काङ्ग्रेसले नै उही रमेश लेखकले नै हालका गृहमन्त्रीले नै रविलाई नैतिकताको आधारमा राजीनामा दिनुहोस् भन्नुभएको थियो, उहाँबाट अपेक्षा गर्नुभएको छ कि नै? दिनुहुन्छ होला कि नै?
दिनु भएन भने युवराज सफलले सर्वोच्चबाट पदमुक्त गर्छ कि प्रधानमन्त्रीले पदमुक्त गर्नुपर्छ?
तपाईँले गृहमन्त्रीलाई अब हटाउनुहुन्छ फेरि?
को हो त गृहमन्त्री भन्ने? म चिन्दिनँ।
रमेश लेखक दुई तिहाईको सरकार छ, शक्तिशाली संसदीय अङ्ग गठितमा,
तिन तिहाईको भयो भने नमस्कार हजुर भ्रष्टाचारी जो भन्नुपर्ने मैले मबाट त्यो हुँदैन सर।
संसदीय अङ्ग गठितको त सर्वाधिक शक्तिशाली सरकार छ नि अहिले।
होइन, भ्रष्टाचारी हुनु भएन, सुशासनमा लाग्नु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो। अनि महिनाको 2 लाख, दिनको 2 लाख झामझाम खाने यार, 50 लाख असुलेर बुझाउँथे अरे। अब छानबिन गर्नु पर्दैन, यहाँभन्दा अगाडिका चाहिँ दिएका भिसाहरू छानबिन गर्नु पर्दैन, कागज पत्र के थियो हेर्नु पर्दैन, मन परि गर्न मिल्छ।
यो त यो प्रकरण आइसकेपछि पनि गृहमन्त्रीले केही कर्मचारीको सरुवा गरियो भन्ने समाचारहरू आइरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अनि नोकरहरूको सरुवा गऱ्यो भन्दैमा मालिकलाई छुन नआउने हो र? यो हुँदैन। त्यसैले गर्दाखेरि उहाँलाई कारवाही गर्नुपर्छ। अब उहाँले राजीनामा दिनुपर्छ।
यदि उहाँले राजीनामा दिनु भएन र छानबिन गर्ने निकायले छानबिन गर्ने भने तपाईँको आगामी कदम चाहिँ के हुन्छ?
अब अख्तियारले यो विषयमा छानबिन गरिराखेको छ, तर भलै गृहमन्त्री र गृह सचिवलाई छुन अख्तियारले आँट गरेको छैन। अब युवराज सबैले छोइसक्यो, यिनीहरूले गरेनन् भने म सर्वोच्च जान्छु, यसमा कुनै पनि तपाईँले शङ्का मान्नु पर्दैन। उहाँले भिजिट भिसा प्रकरणमा मुछिनु भएको छ। उहाँका सचिवालयको जनक के अरे थर मैले बिर्सेँ, जनकजी भन्ने हुनुहुन्छ हो, उहाँ त्यसमा चाहिँ मुछिनु भएको छ।
अवश्य
धेरै मान्छे उहाँको सचिवालयको मुछेका छन् र त्यसैले गर्दाखेरि गृहमन्त्री होस् चाहे प्रधानमन्त्री होस्, केपी ओलीका विरुद्धमा त अख्तियार गरिहाल्ने भुरे टापुरे गृहमन्त्री मेरो लागि केही पनि होइन। म गृहमन्त्रीसँग भन्दा पनि त्यो पदमा रहेका मान्छेहरूले पदको दुरुपयोग गरेर काम गरे, त्यसको विरुद्धमा चाहिँ म लागेको छु। र अर्को कुरा तपाईँलाई मैले भन्नै पर्छ, अलिकति हाइलाइट पनि तपाईँले गरिदिनुहोस्। के गरिदिनुहोस् भनेदेखि तपाईँको चाहिँ अहिले नेपाल प्रहरीका एकजना डिआइजीमा बढुवा भएका मान्छे छन्, दिपक रेग्मी भन्ने, तिनले महिलासँग अनैतिक सम्बन्ध राखेको भिडियो बनाउने अनि महिलाको श्रीमानलाई तपाईँको वैवाहिक बलात्कारी हिंसा मुद्दा हाल्ने अनि मुद्दा अर्को लेनदेनको मुद्दा हाल्ने, त्यस्ता तपाईँको चाहिँ अनैतिक मान्छेलाई चाहिँ डिआइजी समेत बढुवा गरेको हुनाले रमेश लेखक भन्ने मान्छे पनि पैसा कमाउने, पैसाको धन्दा गर्ने यो खालको हो कि भन्ने शङ्का आएको छ। त्यस्ता मान्छे गृहमन्त्रीको पदमा बस्न आवश्यक छैन। तत्काल राजीनामा दिन म माग्छु।
तपाईँ त्यसो भए आज अब गृहमन्त्रीको विरुद्धमा तपाईँ मुद्दा जानुहुन्छ, मुद्दा मामिला गर्नुहुन्छ,
अहिले प्रधानमन्त्रीलाई मैले ध्यान आकर्षण गराएको छु।
भेटिन आउनु प्रधानमन्त्रीलाई
होइन, प्रधानमन्त्री चाहिँ पोखरा हुनुहुन्छ, मैले उहाँको सचिवालयमा गएर निवेदन दर्ता गरिरहेको छु।
सचिवालय
म कुनै पनि बेलामा सर्वोच्चमा यो नालायक गृहमन्त्रीका विरुद्धमा जान्छु, यो कुरा मैले प्रश्न
जस्तो यस
तपाईँ एकदम सरकारका विरुद्धमा लागिराख्नु भएको छ। आज मात्रै मैले सूचना पाएअनुसार तपाईँ देशका गृहमन्त्रीलाई चाहिँ एउटा अब राजीनामा दिनुपर्छ, यो नलायक गृहमन्त्री भएर चाहिँ प्रधानमन्त्री कहाँ गएर आउनुभयो भन्नुभएको छ। तपाईँ किन यसरी चाहिँ भिआइपी व्यक्तिका विरुद्धमा लागिराख्नु भएको छ?
यो युवराज सफल कुनै गृहमन्त्री कुनै प्रधानमन्त्री भन्दा पनि गलत प्रवृत्तिका विरुद्धमा छ। भ्रष्टाचार अनियमितता जसले गर्छ, विकृति जसले ल्याउँछ त्यसका विरुद्धमा युवराज सफलले आगो उठाइन्छ। र हिजो तत्कालीन गृहमन्त्री रवि लामिछाने पनि राहदानी दुरुपयोग र नागरिकता काण्डमा मुछिँदाखेरि उनलाई पनि मैले पदमुक्त गरिदिएको हो।
अहिले 2 मिनटभित्र मैले चाहिँ हल लिएर
होइन, उग्र थापालाई गृहमन्त्री देखि नआउने हो।
सुन्नु न, गरिरहेको छु, सुन्नु सुन्नु।
रवि लामिछाने, रमेश लेखक
त्यसपछि रमेश लेखक पनि अध्यागमन विभाग मार्फत बाहिर जाने नेपालीहरूलाई भिजिट भिसाको सेटिङ मिलाएर फेक डकुमेन्टहरू बनाएर तपाईँको चाहिँ लाखौँ रुपैयाँ चाहिँ रकम खाएको केसमा संलग्न होइन।
प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
प्रमाणहरू एकजना चाहिँ हाम्रो त्यो अनुसन्धान गोविन्द पन्थी भन्ने एकजनाले यसमा चाहिँ प्रमाण छरपष्ट पार्नुभएको छ। अहिले तपाईँको लाखौँ रकम जान्थ्यो भन्ने कुरा पनि आएको छ, बयानहरू आएको कुराहरू छ। त्यसले गर्दाखेरि उहाँले भन्नुभएको थियो विवादमा परेपछि राजीनामा दिनुपर्छ रविजी भनेर गृहमन्त्री रमेश लेखकले हुनुभन्दा अगाडि बोल्नु भएको थियो। अब रमेश लेखकले चाहिँ तपाईँको बारेमा यत्रो विवाद आइसकेको छ, तपाईँले अब कुनै पनि हालतमा राजीनामा दिनुहोस्, होइन भने प्रहरीले 24 घन्टामा गिरफ्तार गर्छ र उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ।
रमेश लेखकलाई होइन, गृहमन्त्री होइन, उग्र को आधार दिनु ठ्याक्कै।
रमेश लेखकको